यो घटना पृथ्वीभन्दा 30,000 फिट माथि भएको हो। जहाजको दायाँपट्टिको विन्डस्क्रिन हावामा नै चकनाचुर भयो। त्यसपछि पाइलटलाई जे भयो त्यसको कल्पना गर्दा पनि मानिस बेहोस हुन सक्छन्। तीव्र गतिमा चलेको हावा र -60 डिग्री सेल्सियसको तापक्रममा पाइलटको शरीर केही मिनेटमै हिउँभन्दा चिसो भइसकेको थियो। 30,000 फिटको उचाइमा उनी जहाज बाहिर झुन्डिरहेका थिए। यो एउटा यस्तो घटना थियो जुन सम्झिँदा पनि जो कोहीको मुटु काँप्ने गर्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी 30,000 फिटको उचाइमा सिचुवान एयरलाइन्सको उडान 8633ले भोगेको विकराल अवस्था र यसको अवतरणको कहाली लाग्दो घटनाको बारेमा बताउनेछौँ। सन् 2018 मे 14मा सिचुवान एयरलाइन्सको फ्लाइट 8633 चोङकिङ जियाङवेई अन्तर्राष्ट्रिय विमानस्थलबाट ल्हासाको गोङ्गर विमानस्थलका लागि उडान भर्न लागेको थियो। 9 जना चालक दलका सदस्यसहित जहाजमा 119 जना यात्रुहरू सवार थिए। जहाज उडान भर्नु अघि दुवै पाइलटले ककपिटमा पुगेर जहाजका उपकरण तथा टेकअफ सूची परीक्षण गर्न थाले। सबै सामान्य देखेपछि पाइलट जहाज उडाउनका लागि तयार भए। साँझ 6 बजेर 25 मिनट जाँदा जहाजले टेकअफ गर्यो। जहाजमा सबै कुरा ठिकठाक चलिरहेको थियो। टेकअफ गरेको करिब 40 मिनेटपछि जहाज बादल चिर्दै 30,000 फिटको अल्टिच्युडमा पुग्यो। यहाँको तापक्रम -40 डिग्रीदेखि -60 डिग्री सेल्सियससम्म हुन्छ। यो तापक्रममा पानी पनि चट्टान जस्तै ठोस हुने गर्दछ। त्यसैले यस्तो अवस्थामा इन्जिनले बाहिरको चिसो हावा सोसेर तापक्रम मेन्टेन गर्दै क्याबिन र ककपिटमा पुर्याउने गर्दछ। यसबाट सबै यात्रुलाई सामान्य हावा प्राप्त हुने गर्दछ। बाहिरको तापक्रमका बारेमा अन्जान पाइलट आफ्नै गतिमा जहाज उडाइरहेका थिए। त्यत्तिकैमा ककपिटको दायाँपट्टिको विन्डस्क्रिनमा स्क्र्याच देखिन थाल्यो। उक्त विन्डस्क्रिनको ठिक पछाडि फर्स्ट अफिसर बसेका थिए। फर्स्ट अफिसरले केही सोच्न नपाउँदै धमाकेदार आवाज आयो। त्यो आवाज विन्डस्क्रिन फुटेर आएको थियो। त्यसपछि जहाजमा बारम्बार डिकम्प्रेस हुन थाल्यो, अर्थात् जहाजभित्र रहेको हावा सक भएर बाहिर निस्कन थाल्यो। यही हावाको बहावले फर्स्ट अफिसरलाई बाहिरतिर तान्न थाल्यो। उनले कम्बरमा सिट बेल्ट बाँधेको हुनाले जहाजबाट भने खसेनन्, तर शरीरमा तीव्र हावाले हानिरहेको थियो। यही तीव्र हावाका कारण ककपिटको कन्ट्रोल प्यानल पनि फुट्यो। अब जहाज नियन्त्रण बाहिर पुग्दै थियो। डिकम्प्रेसनका कारण सास फेर्न गाह्रो हुन थाल्यो। जहाजमा अक्सिजन मास्कको पनि व्यवस्था गरिएको हुन्छ, तर त्यसले बढीमा 20 मिनेटसम्म मात्रै काम गर्दछ। अर्थात् अब जहाजका क्याप्टेनसँग मात्र 20 मिनेट समय बचेको थियो। अक्सिजन समाप्त हुनुभन्दा पहिले नै जहाजलाई 30,000 फिटको अल्टिच्युडबाट 10,000 फिटमा झार्नुपर्ने थियो, किनकि यो उचाइमा अक्सिजन सिलिन्डर बिना पनि सास फेर्न सकिन्छ। क्याप्टेनले जबरजस्ती अक्सिजन मास्क लगाए र जहाजलाई नियन्त्रण गर्ने प्रयास गर्न थाले। विन्डस्क्रिनबाट तीव्र गतिमा हावा ककपिटमा प्रवेश गरिरहेका कारण जहाजभित्र ठूलो आवाज आइरहेको थियो। यो आवाजका कारण पाइलटले एटिसीसँग सम्पर्क गर्न सकिरहेका थिएनन्। त्यतिबेला पाइलटले ट्रान्सपोन्डरको मद्दत लिए। पाइलटले 7700 बटन दबाए। यो कोडको अर्थ आपतकालीन अवस्था भन्ने हुन्छ। त्यसबाट एटिसीले पनि उक्त जहाज कुनै ठूलो सङ्कटमा फसेको भन्ने जानकारी पायो। उता जहाजमा लगातार अक्सिजन समाप्त हुँदै गइरहेको थियो। त्यसैले तत्काल जहाजलाई 10,000 फिटको अल्टिच्युडमा लैजानुपर्ने थियो। तर पाइलटको सामु अर्को समस्या थियो। जहाज अझै पनि अग्ला पहाडको बीचबाट उडिरहेको थियो। त्यसैले एकैपटक तल झर्दा जहाज पहाडमा ठोक्किने खतरा थियो। पाइलटले जहाजलाई 20,000 फिटको अल्टिच्युडमा ल्याएर पहाडी क्षेत्र पार नगरेसम्म त्यही उचाइमा उडाए। पहाडी क्षेत्र पार गरेपछि पाइलटले जहाजलाई 8,000 फिटको अल्टिच्युडमा पुर्याए। त्यसको नजिकै चेङडु सुवाउलिङ अन्तर्राष्ट्रिय विमानस्थल थियो। पाइलटले आफ्नो जहाज यही विमानस्थलमा अवतरण गर्ने निर्णय गरे। यो जहाज अवतरण गराउनका लागि 5,000 फिट रनवेको आवश्यकता पर्दछ। त्यसो त यहाँको रनवे 11,000 फिट लामो भएको हुँदा अवतरणका लागि कुनै समस्या थिएन। तर जहाजमा अझै पनि धेरै इन्धन थियो, जसका कारण जहाजको तौल भारी थियो। यदि जहाज ओभरवेटमा अवतरण गराइयो भने जहाजको चक्का नै टुट्न, हाइड्रोलिक फेलियर हुन वा टायर नै पड्किन पनि सक्छ। उक्त जहाज एयरबस A319 मोडलको थियो। यो जहाजमा हावामै इन्धन डम्प गर्ने प्रविधि थिएन। यस्तो अवस्थामा पाइलटले जहाजको इन्धन ल्यान्डिङ वेटको अवस्थामा नआएसम्म विमानस्थलको परिक्रमा गरिरहने गर्दछन्।
तर यो जहाजका लागि विमानस्थलको परिक्रमा गर्नुभन्दा पनि छिटोभन्दा छिटो अवतरण गराउनु पर्ने थियो, किनकि विगत 30 मिनेटदेखि फर्स्ट अफिसर जहाजभन्दा बाहिर जीवनसँग लडेर झुन्डिरहेका थिए। त्यसैले पाइलटले जहाजलाई रनवेसँग एलाइन गरे र टचडाउन गराए। तर जे होला भन्ने डर थियो, आखिर त्यही भयो। ओभरलोडका कारण जहाज रोकिएको थिएन। त्यसैले क्याप्टेनले उच्च ब्रेकको प्रयोग गरे। टायरमा भएको धेरै घर्षणका कारण आगो पनि निस्किएको थियो, तर अन्तत जहाज रोकियो। एउटा ठूलो दुर्घटना टरेको थियो। सबै यात्रुलाई छिटोभन्दा छिटो जहाजबाट बाहिर निकालियो, तर जहाजमा झुन्डिएका फर्स्ट अफिसरको शरीरमा कुनै हलचल देखिएको थिएन। उनलाई तत्काल अस्पताल पुर्याइयो। उनी अक्सिजनको अभावमा विगत 40 मिनेटदेखि बेहोस अवस्थामा थिए। जहाजको विन्डस्क्रिनबाट पनि उनलाई धेरै चोट लागेको थियो, तर उनी बाँचे। यो घटनामा जहाजमा रहेका सबैको ज्यान बच्यो। जहाजको अवतरणपछि अनुसन्धान टोली जहाजको विन्डस्क्रिन कसरी फुट्यो भन्ने जाँच गर्न थाल्यो। अनुसन्धान टोलीलाई यो घटना सुल्झाउन निकै कठिन थियो, किनकि न यहाँ फ्लाइट डाटा रेकर्डरले काम गर्नेवाला थियो, न त ककपिट भोइस रेकर्डरले नै केही बताउन सक्थ्यो। विन्डस्क्रिनमा फुटेका टुक्रा फेला परेका भए पनि यसको कारण पत्ता लगाउन सजिलो हुन्थ्यो, तर ती टुक्रा हावामै गायब भएका थिए। त्यसो त उडानको क्रममा यसरी जहाजको विन्डस्क्रिन फुटेको घटना यो पहिलो भने होइन। यसअघि पनि सन् 1990 जुन 10मा ब्रिटिस एयरवेज फ्लाइट 5390मा पनि यस्तै घटना भएको थियो। उक्त दुर्घटना मर्मत गर्नेहरूको लापरवाहीको कारण भएको थियो। 2 वर्षको अनुसन्धानपछि सन् 2020 जुन 2मा अनुसन्धान कमिटीले सिचुवान एयरलाइन्सको फ्लाइट 8633 घटनाको अन्तिम रिपोर्ट प्रकाशित गर्यो। रिपोर्ट अनुसार विन्डस्क्रिनलाई ठिकसँग सिल्ड नगरिएका कारण उक्त घटना भएको थियो। ककपिटको सम्पूर्ण विन्डो 3 तहमा निर्माण गरिएको हुन्छ, जुन बुलेट प्रुफ गाडीको सिसा निर्माण गरिए झैँ गरी जहाजको विन्डस्क्रिन पनि त्यसरी नै निर्माण गरिएको हुन्छ। विन्डोको बाहिरी तहलाई स्क्रैच फ्री बनाइएको हुन्छ, किनकि साना साना धुलोका कण विन्डोको बाहिरी तहमा नै ठोकिने गर्दछन्। यसको बीचको तहलाई निकै मजबुत बनाइएको हुन्छ। यी दुवै ग्लासको बीचमा एउटा पातलो तह राखिएको हुन्छ, जसलाई हिट एलिमेन्ट भनिन्छ। जब यो तहमा इलेक्ट्रिसिटी सप्लाई गरिन्छ तब यो तातो हुन थाल्छ। त्यसपछि दुवै तह पनि तात्न थाल्छन्। जहाज हाई अल्टिच्युडमा पुगेको समयमा चिसोका कारण स्क्रिनमा बरफ वा फग नजमोस् भनेर यो हिट एलिमेन्ट जडान गरिएको हुन्छ। यो एलिमेन्ट सधैँ चालु अवस्थामा रहन्छ। यी सबै तह सिल गर्दा थोरै मात्र गल्ती भयो भने पनि विन्डोमा एयर बबल्स बन्ने गर्दछन्। जब जहाज हाई अल्टिच्युडमा पुग्छ तब यसले -60 डिग्री सेल्सियससम्म तापक्रम झेल्नुपर्ने हुन्छ। जमिनमा रहँदा यसको तापक्रम 30 देखि 40 डिग्री सेल्सियस हुन्छ। अर्थात् केही मिनेटको फरकमा यो विन्डस्क्रिनले लगभग 100 डिग्री सेल्सियस तापक्रमको उतार चढाव झेल्नुपर्ने हुन्छ। अझ त्यसमा एयर बबल्स भयो भने त्यसले लगातार विन्डस्क्रिनलाई कमजोर बनाउने गर्दछ र एउटा सीमामा पुगेपछि फुट्न थाल्छ। हुन त विन्डस्क्रिन फुट्ने यो बाहेक अन्य कारण पनि हुन्छन्। विन्डस्क्रिनमा जडान गरिएको हिट एलिमेन्ट कुनै सर्ट सर्किटका कारण ओभरहिट हुन थाल्यो भने धेरै समस्या आउन सक्छन्, किनकि एकातिर यसले ताप प्रदान गरिरहेको हुन्छ भने त्यहीँ अर्कोतर्फ बाहिर -60 डिग्री तापक्रम हुन्छ। ठूलो तापक्रम फरक भएका कारण पनि यो फुट्न सक्छ। मुख्य कुरा त यो जहाजको विन्डस्क्रिनलाई ठिकसँग सिल नगरिएका कारण उक्त घटना भएको थियो। यसरी दुर्घटना हुन पुगेको जहाजलाई क्याप्टेन लुईले आफ्नो सुझबुझले सुरक्षित रूपमा अवतरण गराएको हुनाले उनलाई 50 लाख युआन पुरस्कार प्रदान गरिएको थियो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।